नागरिक बचाउ महाअभियान भनेको चाहिँ यो शुद्ध नागरिक बचाउने। नागरिकमा को को पर्यो त भन्दाखेरि त्यसमा प्रहरी पनि पर्यो, चोर पनि पर्यो, फटा पनि पर्यो, नेता पनि पर्यो, असल व्यक्ति पनि पर्यो, खराब व्यक्ति पनि पर्यो, गरिब पनि पर्यो, धनी पनि पर्यो। कति पढे लेखेका मान्छेहरू अहिले के भन्छ, दुर्गा प्रसाईले बोल्न जानेन।
हजुर हजुर
त जान्ने उनीहरू छन् त। दुर्गा प्रसाई बोल्न जानेन भन्ने ती जान्नेहरूले अहिलेसम्म चाहिँ के गरे त?
हजुर हजुर
दुर्गा प्रसाई भएको ठाउँमा आएर चाहिँ किन रुन्छन् त भन्दा उनीहरूको सरकारै अब दुर्गा प्रसाई त्यो विदेशमा त्यसरी जेलमा परेका छन् फटाइ गरेर, किन ल्याउनु त्यस्तालाई भन्छ। उनीहरूको घरको परिवार यदि जेलमा परेको छ भने त्यस्तो बोल्छन्?
बहुत गर्नुभएको
आफ्नो परिवारको जस्तो बोल्नुपर्छ पर्दैन सबैका परिवार।
छ।
नेता होइनन् केपी ओली र प्रचण्ड, ती दुईटालाई एकै ठाउँ बोलाएर यहाँ भात खाऊ।
जनता धेरै न
तर मार्सी भनेर हजुरबालाई बदनाम गर्दाखेरि त्यो मार्सी चामल बेच्नको, मार्सी चामलको दाम कस्तो भयो, त्यसले कस्तो मार्केट लियो?
हो
केपी ओलीलाई पनि हजुरबाले दिएको हो, प्रचण्डलाई पनि दिएको हो, यिनीहरूसँग केही लिएको छैन, केही लिएको छैन, यिनीहरूलाई दिएको मात्रै छ।
लिएको छैन। ए दुर्गा प्रसाईले भनेपछि दिएको
दुर्गा प्रसाई जतिका धनी अरू व्यापारीहरू छैन नेपालमा, तिनीहरूले चाहिँ किन गर्न नसकेका त?
किन छैन नि?
मैले उहाँहरूलाई के भनेको छु, तपाईँहरू स्ट्यान्ड बाई बसिराख्नुहोस्, म त कुनै नेता पनि होइन, पार्टीको राजनीति गर्ने मान्छे पनि होइन। हेर्नु, जब म हजुरबासँग हिँड्न थालेँ, गरिब के रहेछन्, मान्छे किन रुँदो रहेछ, मान्छे किन झुन्डिँदो रहेछ भन्ने कुरो मैले अध्ययन गर्न पाएँ क्या।
हजुर
राजेन्द्र खड्गी चाहिँ कस्तो रहेछ भनेदेखि त्यो घर परिवार, आफन्त, छोराछोरी, श्रीमती, त्यहाँ चाहिँ उनीहरूको सेक्स नथिङ जस्तो क्या भन्छ नि, सेक्स नथिङ, बेजती क्या, पशु जस्तो।
अब पशु पशु पशु
अब शेरबहादुर दाई, केपी ओली दाई भनेर पुरा दाई भन्छ क्या ऊ चिने जस्तो गरेर। त्यस्तो दाई थिए उसका भनेदेखि उसको गुरु गोपाल भुटानी, गोपाल भुटानीले छातीमा नागरिकता राखेर मर्छु नि भन्दाखेरि नागरिकता दिलाउन सक्यो यसले? यसलाई यसरी नै चम्क्यो भनेदेखि यसलाई मै हो ठोक्ने, यसलाई राँगो ढालेको भन्छ नि, त्यही राँगो ढाले हिसाबले यसलाई ढालिदिन सक्छु। कुरा गर्न सक्नुहुन्न भनेदेखि आँधी बेरी आउँछ, आन्दोलन यस्तो हुन्छ, नसोचेको आन्दोलन हुन्छ, सबै तयार भइसकेको छ। तर यस्तो मौका आउँदा पनि मेरो हजुरबाउ निस्केनछ, थुक्क देश बचाउन नसक्ने मेरा हजुरबाउको फोटो मेरा बाउले टाँसेछन् भन्दा नातिले मेरो फोटो उकाएर फाल्छ। त्यसले गर्दा त्यो नातिले पनि मेरो फोटो पुजोस् भन्ने खालको वातावरण हुनको लागि बरु ज्यान दिने। वैदिक सनातन हिन्दू राष्ट्र चाहिँ बचाएरै छाड्ने हो। अनि मान्छेले भन्छन् दुर्गा प्रसाईको भित्री कुरो के हो, दुर्गा प्रसाईसँग भेट गराइदिन्छु, भित्री कुरो हजुरबाले भित्र लाउने कट्टु पनि देखाइदिन्छन्, लुकाउने कुरो केही पनि छैन।
होइन दुर्गा प्रसाईसँग म
नागरिक बचाउ महाअभियान भनेको चाहिँ यो शुद्ध नागरिक बचाउने। नागरिकमा को को पर्यो त भन्दाखेरि त्यसमा प्रहरी पनि पर्यो, चोर पनि पर्यो, फटा पनि पर्यो, नेता पनि पर्यो, असल व्यक्ति पनि पर्यो, खराब व्यक्ति पनि पर्यो, गरिब पनि पर्यो, धनी पनि पर्यो। नागरिक बचाउ महाअभियान भनेको चाहिँ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक भनेको छ, सबै कुरो यसमा छ। यति बाँच्यो भने हामी बाँच्यौँ नेपालमा। अहिले कस्तो भयो भनेदेखि जसले सत्य कुरो बोल्छ, जसले राम्रो कुरो बोल्छ, त्यसको चाहिँ कसरी खेदो खन्ने, त्यसलाई कसरी सक्ने। अब अहिले दुर्गा प्रसाई हुनुहुन्छ, जसले झापामा मेडिकल कलेज खोल्नुपर्छ, झापाका मान्छेलेका छोराछोरीले चाहिँ उच्च शिक्षा पढ्न टाढा जानु नपरोस्, यी डाक्टर पढ्न पाउन् भन्ने हिसाबले जुन मेडिकल कलेजको योजना बनाउनु भयो, जम्मा 8 कक्षा पढेको दुर्गा प्रसाईले, यी कति पढे लेखेका मान्छेहरू अहिले के भन्छ, दुर्गा प्रसाईले बोल्न जानेन।
हजुर हजुर
त जान्ने उनीहरू छन् त। दुर्गा प्रसाई बोल्न जानेन भन्ने ती जान्नेहरूले अहिलेसम्म चाहिँ के गरे त?
हजुर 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 हजुर
म हेर्छु सामाजिक सञ्जालमा, दुर्गा प्रसाईले यस्तो, दुर्गा प्रसाईले नबोकै हुन्थ्यो।
हजुर हजुर
दुर्गा प्रसाई काठमाडौँको घर जाँदा घरका गेटमा बिहानदेखि रुने मान्छेको लाइन हुन्छ, झापा आउँदाखेरि झापामा रुने मान्छेको लाइन हुन्छ, हस्पिटलमा पैसा तिर्न नसकेर गरिबहरू रुँदै लाइनमा आउँछन्, गुहार माग्छन्, अगाडि आएर गुवाकीमा रुन थाल्छन्।
हुन्छ हुन्छ हजुर
त्यो वातावरण चाहिँ नदिनु नि त यी सरकारले। यिनीहरूले ती गरिबका उपचार गरिदिनु, गरिबका समस्याका समाधान गरिदिनु, गरिबका माग पुरा गरिदिनु। दुर्गा प्रसाई भएको ठाउँमा आएर चाहिँ किन रुन्छन् त भन्दा उनीहरूको सरकारै अब दुर्गा प्रसाई। आश उनीहरूलाई कसको छ भन्दाखेरि दुर्गा प्रसाईको छ क्या। अब दुर्गा प्रसाईले विदेशमा बसेका अलपत्र परेका कति लास ल्याउनु भयो, कति विदेशमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनी ल्याउनु भयो।
हो
मान्छे के भन्छन्, त्यो विदेशमा त्यसरी जेलमा परेका छन् फटाइ गरेर, किन ल्याउनु त्यस्तालाई भन्छन्। उनीहरूको घरको परिवार यदि जेलमा परेको छ भने त्यस्तो बोल्छन्?
बहुत गर्नुभएको छ।
आफ्नो परिवारको जस्तो बोल्नुपर्छ पर्दैन सबैका परिवार।
हो
आफ्ना परिवार चाहिँ भयो, अनि अर्काका परिवार चाहिँ जेसुकै होस् भन्न मिल्छ।
हजुर दुर्गा प्रसाईले
दुर्गा प्रसाईको कस्तो भयो भनेदेखि जनताले सुख पाउँछन्, अब माओवादी निस्किँदैछ, यो चाहिँ यो शासन सत्ताको विरुद्धमा जनताको लागि भनेर आएको भनेपछि हजुरबा पनि होला नि त भनेर त्यसमा जानुभयो।
हजुर मलाई
पछि माओवादीले गर्ने रहेन रहेछ, यिनीहरूलाई मिलाउँदा हुने रहेछ भनेर।
देशका ठुला प्रधानमन्त्री मेन मेन नेता होइनन् केपी ओली र प्रचण्ड, ती दुईटालाई एकै ठाउँ बोलाएर यहाँ भात खाओ।
जनता धेरै न।
त्यतिखेर जुम्लाबाट कहाँबाट कसैले ल्याइदिएको चामल रहेछ अलिकति, एकजना सुगर रोगी अर्को एकजना केका रोगी, यही पकाइदिउँ न भनेर त्यही पकाइदिने क्रममा त्यो खाएको हो।
हजुर हजुर हजुर
तर मार्सी भनेर हजुरबालाई बदनाम गर्दाखेरि त्यो मार्सी चामल बेच्नको, मार्सी चामलको दाम कस्तो भयो, त्यसले कस्तो मार्केट लियो, ती गरिबका पैसा त कति बढे नि।
हो हो बढे बढे।
यो मार्सी चामल भनेर त्यो आइसकेपछि त
होइन, दुर्गा प्रसाईले त्यतिखेर त्यो मार्सी चामलको प्रचार प्रसार पनि गराइदिनु भयो।
गरिदिएको थिएन भने त्यो मार्सी चामलको इज्जत हुँदैन थियो।
हजुर, प्रचण्डसँग पनि भागभन्डा नमिलेर र केपी बासँग पनि भागभन्डा नमिलेर
भागभन्डा नमिलेर होइन, केपी ओलीलाई पनि हजुरबाले दिएको हो, प्रचण्डलाई पनि दिएको हो, यिनीहरूसँग केही लिएको छैन, केही लिएको छैन, यिनीहरूलाई दिएको मात्रै छ।
होइन लिएको छैन। ए दुर्गा प्रसाईले भनेपछि दिएको
दुर्गा प्रसाई जतिका धनी अरू व्यापारीहरू छैन नेपालमा, तिनीहरूले चाहिँ किन गर्न नसकेका त?
किन छैन नि?
तरै जिल्लामा गइसकेका छौँ।
गरिसक्नु भएन।
म आफै पनि 3 चोटि पुगेर आएँ।
हजुर
र मेचीदेखि महाकालीसम्म, मेचीमा त बरु अलिक कम्ती नै बरु देखेँ, अरू ठाउँमा तपाईँको महाकाली पारी चाँदनी दोधारामा पनि अब दुर्गा प्रसाई नै हो भनेर लागेका छन्।
हजुर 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 हजुर
र मलाई दिनमा 10 जना 15 जनाले बाहिर बाहिरबाट बारा जिल्ला उता पश्चिमतिरबाट फोन गर्नुहुन्छ, हामी के गर्ने? मैले उहाँहरूलाई के भनेको छु, तपाईँहरू स्ट्यान्ड बाई बसिराख्नुहोस्।
हजुर
हामीहरूको लक्ष्य भनेको यो देशमा सुशासन ल्याउने, नेपाली जनतालाई चाहिँ आफू मालिक बनाउने हो।
हजुर
यो अरू अरूले पहिला भाषण गर्दै हिँड्ने मान्छेलाई अहिले सुन्दाखेरि पनि यसले पनि भाषण दियो भन्ने हुन्छ।
हजुर
तर म त कुनै नेता पनि होइन, पार्टीको राजनीति गर्ने मान्छे पनि होइन हेर्नु।
हजुर
तर म चाहिँ के देख्छु त भन्दाखेरि जब म हजुरबासँग हिँड्न थालेँ, गरिब के रहेछन्, मान्छे किन रुँदो रहेछ, मान्छे किन झुन्डिँदो रहेछ भन्ने कुरो मैले अध्ययन गर्न पाएँ क्या।
हजुर। राजेन्द्र खड्कीले के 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 भन्नुभयो अरे दुर्गा प्रसाईको बारेमा?
राजेन्द्र खड्गीको म पनि हेर्थेँ भिडियोहरू।
हजुर,
राजेन्द्र खड्गी चाहिँ कस्तो रहेछ भनेदेखि त्यो घर परिवार, आफन्त, छोराछोरी, श्रीमती, त्यहाँ चाहिँ उनीहरूको सेक्स नथिङ जस्तो क्या भन्छ नि, सेक्स नथिङ, बेजती क्या, पशु जस्तो।
अब पशु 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 तुल्य जीवन
उसले सामाजिक सञ्जालमा बोलेका शब्दहरू हेर्नु होला, कुनै शब्दहरू राम्रो बोल्छ, राम्रो शब्द बोल्छ कुनै बेला, सुन्नु न ठिक छ, तर अपशब्द धेर बोल्ने, जुन चाहिँ उसका दिदीबहिनी छोराछोरी बुढीले पनि हेर्लान्, उसलाई कस्तो लाग्दा, इज्जत नभएको मान्छे।
हाम्रो त्यस्तो मजा पनि छ त। सामाजिक सञ्जालमा मन परे। हजुर।
र ऊ गतिलो थियो भने उसकै चेलाले कुट्न पनि खोज्दैन थियो होलान्, कुट्दैन थियो होलान्। र अब शेरबहादुर दाई, केपी ओली दाई भनेर पुरा दाई भन्छ क्या ऊ चिने जस्तो गरेर, त्यस्तो दाई थिए उसका भनेदेखि उसको गुरु गोपाल भुटानी, गोपाल भुटानीले छातीमा नागरिकता राखेर मर्छु नि भन्दाखेरि नागरिकता दिलाउन सक्यो यसले? अनि यसले अहिले आएर दुनियाँ भुकेर अनि यहाँ त्यहाँ दुर्गा प्रसाई यस्तो, दुर्गा प्रसाईको जस्तो यसले काम के गरेको छ? अनि मोबाइल एउटा पत्रकार राखेर छ एउटा केटो, यहाँ सुन्नु न,
यिनीहरूले दुर्गा प्रसाईको जस्तो काम गर्न कुनै जुनीमा पनि सक्दैनन् कि? सुन्नु न,
एउटा पत्रकार राखेर छ एउटा केटो, अनि क्वेसन सोध्न लाउँदो रहेछ, अनि जे पाए त्यही मुख छाड्या छ, गाली बेइज्जती गरेको छ। यसलाई यसरी नै चम्क्यो भनेदेखि यसलाई मै हो ठोक्ने, यसले राँगो ढालेको भन्छ नि, त्यही राँगो ढाले हिसाबले यसलाई ढालिदिन सक्छु म। छठ पछाडि हाम्रो आन्दोलनको लागि सबै तयारी भइसकेको छ, रेडी छ।
मलाई पनि
हामी तोडफोड गर्दैनौँ, मान्छे मार्दैनौँ, प्रहरीसँग हामी झगडा गर्दैनौँ।
भर्सक तपाईँहरूले आन्दोलन नगरिकन सरकार पक्षसँग टेबल टक
हामी हो त्यसको लागि सरकारले वार्तामा बोलाउनुपर्छ महाअभियानलाई। र हाम्रा माग छन् 25वटा माग, त्यो मागमा उहाँहरूले सम्बोधन गरिदिनु भयो भने ठिक छ, देश पनि बाँच्यो, नागरिक पनि बाँच्यो। यदि उहाँहरू त्यो माग पुरा गर्न सक्नुहुन्न भनेदेखि आँधी बेरी आउँछ, आन्दोलन यस्तो हुन्छ, नसोचेको आन्दोलन हुन्छ, सबै तयार भइसकेको छ। त्यसमा अहिले यो भिडियो हेरेर अब अगाडि नै आन्दोलनकारीहरूलाई चाहिँ पक्रिने भन्ने खालको कुरा आयो भनेदेखि मलाई पक्रेर अगाडि नै लगिहाल्दा हुन्छ। हामी छोड्दै छोड्दैनौँ। अब हामी यसरी निस्केका छौँ, कफन बाँधेर निस्किसकेका छौँ। देशै सकियो भने भोलि, यहाँ सुन्नु न, अहिले यो अवस्थामा पनि हामीले देश बचाउन सकेनौँ र देश सकियो भने नि मेरा छोराले मेरो फोटो भित्तामा घरमा राखेको फोटो मेरो नातिले च्यातेर फाल्छ।
देश सक्यो।
त्यतिखेर यस्तो मौका आउँदा पनि मेरो हजुरबाउ निस्केनछ, थुक्क देश बचाउन नसक्ने मेरा हजुरबाउको फोटो मेरा बाउले टाँसेछन् भन्दा नातिले मेरो फोटो उकाएर फाल्छ। त्यसले गर्दा त्यो नातिले पनि मेरो फोटो पुजोस् भन्ने खालको वातावरण हुनको लागि बरु ज्यान दिने फरक पर्दैन, तर देशका नागरिक र यो देश चाहिँ र वैदिक सनातन हिन्दू राष्ट्र चाहिँ बचाएरै छाड्ने हो।
हाँसी हाँसी
त्यो एकदम कसैले यो ब्याग सर्ला, दुर्गा प्रसाईले छोड्ला, बिक्री होला, मैले दुर्गा प्रसाईले चिनेको छुइनँ। अनि मान्छेले भन्छन् दुर्गा प्रसाईको भित्री कुरो के हो, दुर्गा प्रसाईसँग भेट गराइदिन्छु, भित्री कुरो हजुरबाले भित्र लाउने कट्टु पनि देखाइदिन्छन्, लुकाउने कुरो केही पनि छैन।
मैले दुर्गा प्रसाईसँग म।